चाहिँ के होला बताइदिनुहोस् न एकचोटि है त।
अधिकारी, तपाईँको यो वर्कसपमा
पूर्वाञ्चल मोटरसाइकल।
अनि तपाईँको अब यो भित्र मैले एउटा बाइक देखिरहेको छु, त्यो बाइक तपाईँले चाहिँ रिपेयर गर्न लाग्नुभएको कि तपाईँ व्यक्तिगत हो?
यो व्यक्तिगत यसो आफूले
हजुर। अनि तपाईँको अब यहाँ मान्छे तपाईँको यो पूर्वाञ्चलमा चाहिँ मान्छे आउँदाखेरि त तपाईँलाई आय स्रोत हुन्छ, तपाईँ पनि भाडामा बस्नुभएको होला नि त।
भाडामै बसेको हो। उकालो हिँड न भाइ, उकालो जाडोतिर।
अनि अब तपाईँले यस्तै बन्द हुँदै गयो भने के गर्ने प्लान गर्नुभएको छ?
अब यस्तै भयो भने त व्यवसाय नै छोडिदिनु पर्छ होला नि, अब छैन कि
परिवार त अब छन् होला नि त, छोराछोरी होला नि, अब पाल्न गाह्रो हुन्छ होइन।
परिवार छन्।
सरकारले पनि अलिकति अब यसरी मजदुरलाई चाहिँ केही गर्नुपर्ने, मजदुर दिवस भनेर अस्ति मनाएको पनि थियो, केही पनि उपलब्धि गर्दैन सरकार, यस्तै छ होइन। अब ठिकै छ। अब तपाईँको लक्ष्य, तपाईँको चाहना चाहिँ के छ त? लकडाउन छिट्टै खोलोस् भन्ने हुन्छ कि?
छिटै खुलोस्, सरकारले हेरिदियोस्, त्यही चाहना छ।
हजुर। ल भाइ, अब तपाईँलाई भिडियोको लागि धेरै धेरै धन्यवाद होइन। यस्तै गरेर तपाईँको भिडियोलाई चाहिँ म अगाडि बढाउँछु। यस्तै तपाईँ जस्तै एउटा कामदार मान्छे चाहिँ बिजोग भएर यसरी अब भाडा तिरेर काम बेगर बस्नु परेको छ, परिवार पाल्नु परेको छ तपाईँले होइन, श्रीमती हुनुहुन्छ, छोरा छ, छोरी छ, पाल्नु परेको छ होइन। ल ठिकै छ।